दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथ उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शक महानुभावहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँग जोडिनुहोला। आजका मुख्य समाचारहरूबाट सुरु गरौँ। दर्शक महानुभावहरू, त्योभन्दा पहिला एउटा लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड सरकारको विश्वासको मत लिन नदिने गरी विदेशी शक्ति केन्द्र सरकार ढाल्न लागेको आरोप लगाएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाली आफैले बनाएको यो सरकारले विश्वासको मत नलिँदै ढाल्ने खेल सुरु भएको बताएका छन्। नेपाल मार्बल व्यवसायी सङ्घको 10औं महाधिवेशनमा सम्बोधन गर्दै केपी शर्मा ओलीले भने, बाह्य शक्तिको इच्छा विपरीत नेपाली आफैले सरकार बनाएपछि अस्थिरता बढाउन विदेशीले विश्वासको मत नपाउँदैदेखि ढाल्ने खेल सुरु गरेको आरोप लगाएका छन्। स्थिरता हुनै नदिने गरी अस्थिरता थपिदिएको छ। स्थिरता फर्काउने खोजेपछि हामी खुसी हुनुपर्छ, तर बाह्य शक्तिको इच्छा विपरीत फेरि पनि नेपालीहरूले आफैले सरकार गठन गरेका छन्। देख्दा सानो को को हो को को भएको जस्तो र को प्रधानमन्त्री भए के मतलब भन्ने हुन सक्छ, जस्तो भए पनि आफूले बनाउने कि अर्कालाई बनाउन दिने उनले बताएका छन्। नेपालीले सरकार बनाएपछि बाहिरी शक्ति आत्तिएका छन्। बाहिरी शक्तिको खनखनाई दौडधुप भएको केपी शर्मा ओलीले बताएका छन्। हाम्रो देशको यत्रो किन चासो भन्दै उनले भारत अमेरिकातर्फ इङ्गित गरेका हुन्। विकासमा चासो नहुने, अरू कुरामा चासो नहुने सरकार बन्न पाएको छैन। केपी शर्मा ओलीले भने विश्वासको मत लिन नदिने, विश्वासको मत नपाओस् भनेर लागेका छन्। अर्को अस्थिरता होस् भन्ने बनाउने र सधैँ सरकार फेर्ने बनाउने ढाल्ने खेलमा नेपाली अल्झिनु नहुने भनेर अल्झिरहुन् भनेर लागिरहेको समेत उनले आरोप लगाएका छन्। आज एउटा दलाल बनाउन पाइन्छ भनेर खोज्ने, म दलाल बन्छु हजुर भन्नेलाई टिक्का लगाइदिने, यस्तो बीचमा हामीले चुनावपछि नयाँ सरकार बनाएका छौँ, केपी शर्मा ओलीले बताएका छन्। यस बीचमा सरकारले समृद्ध नेपाल खुसी नेपाल बनाउन लागेको भन्दै तर कुन शक्ति कसरी लाग्ने, विश्वासको मत लिन नपाउने गरी कसले कसरी खेल खेल्यो भनेर भने केपी शर्मा ओलीले नखुलाएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी बीच एकता गर्ने समझदारी बनेको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीच एकता गर्ने समझदारी बनेको हो। नेसपा नेता गङ्गा श्रेष्ठले पार्टी एकतालाई मूर्त रूप दिन दुवै दलभित्र प्रस्ताव लिएर जाने सहमति भएको जानकारी दिएका छन्। उनले भने पार्टी एकीकरणका लागि ठोस ढङ्गले अगाडि बढ्ने समझदारी भएको छ। हाम्रो भोलि राजनीतिक समिति बैठक बोलाएका छौँ, त्यहाँ प्रस्ताव लिएर जान्छौँ र अगाडि बढ्छौँ उनले बताएका छन्। प्रधानमन्त्रीले पनि पार्टीकै पदाधिकारी बैठकमा प्रस्ताव लिएर जाने कुरा गर्नुभएको बताइएको हो। नेसपा यो पटक निर्वाचनमा माओवादी केन्द्रको चुनाव चिन्ह समेत लिएर चुनाव लडेको हो। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने र प्रतिपक्षमा बस्ने महामन्त्री गगन कुमार थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने बताएका छन्। शनिबार पार्टीको संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसदका दोस्रो तेस्रो लगायत अन्य दलले गठबन्धन बनाएर साझा उम्मेद्वार बनाएको अवस्थामा काङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत नदिने स्पष्ट उनले पारेका छन्। उनले आफ्नो व्यक्तिगत धारणा भए पनि पार्टीको औपचारिक निर्णय भने पुस 26 गतेको बैठकले नै तय गर्ने बताएका छन्। उनले अन्य अन्य दल मिलेर गठबन्धन बनाएर साझा उम्मेद्वार उठाइरहेको बेलामा काङ्ग्रेसले विश्वासको मत दिन्छ भन्ने सोचेर नबस्न आग्रह गरेका छन्। उनले नेपाली काङ्ग्रेस प्रतिपक्षमा बसेर नै आफ्नो जिम्मेवारी पूरा गर्ने बताएका छन्। महामन्त्री गगन कुमार थापाले भने 26 गते जुन दिन संविधानमा प्रधानमन्त्रीले विश्वासको मतका लागि आफूलाई प्रस्ताव गर्दै हुनुहुन्छ त्यही दिन बिहान 9 बजे हामी बैठक बस्छौँ, त्यो बैठकमा निर्णय गर्नेछौँ उनले बताएका छन्।
नेपाली काङ्ग्रेस पार्टीले यो बेलामा सांसदभित्र दोस्रो तेस्रो पार्टी मिलेर गठबन्धन बनाएर विश्वासको मत लिन उम्मेद्वार प्रस्तुत गरेपछि त्यहाँ विश्वासको मत दिने कुरा सामान्य छलफलको विषय होइन। हामी प्रतिपक्षमा बसेर आफ्नो जिम्मेवारी निर्वाह गर्ने हो। नेपाली काङ्ग्रेस अहिले विश्वासको मतको खिलाफमा उभिन्छ, प्रतिपक्षमा बस्छ भन्ने कुरा स्पष्ट रहेको गगन कुमार थापाले बताएका छन्। यसैबीच महामन्त्री गगन कुमार थापाले नेपाली काङ्ग्रेसले केन्द्रीय समितिको बैठक पुस 28 गते बस्ने र बैठकले निर्वाचन राजनीतिक घटनाक्रमको बारेमा विस्तृत छलफल गर्ने बताएका छन्। उनले गठबन्धन गरेदेखिका गठबन्धनलाई टिकाउन नसकेकोमा पनि केन्द्रीय समितिको बैठकमा गहन रूपमा खुल्ला परामर्श गर्दै छलफल हुने पनि गगन कुमार थापाले बताएका छन्। महामन्त्री गगन कुमार थापाले नयाँ गठबन्धन बनाउन लागेको भन्ने भ्रमपूर्ण समाचार फैलाएर काङ्ग्रेसको प्रतिष्ठामाथि आँच पुर्याउन खोजेको भन्दै बताएका छन्। उनले जनता समाजवादी पार्टी नेपाल, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्षसँग पार्टी सभापति शेरबहादुर देउवासँगको भेट शीर्ष नेताहरू बीचको सामान्य भेटघाट भएको भन्ने स्पष्ट पारेका छन्। दर्शकबिन, यसैबीच यता उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सशस्त्र प्रहरी बल एपीएफ को प्रधान कार्यालयको निरीक्षण भ्रमण गरेका छन्। शनिबार बिहान उनले हलचोक स्थित एपीएफ को प्रधान कार्यालयको निरीक्षण भ्रमण गरेका हुन्। भ्रमणका क्रममा उनले सकल दर्जाका सशस्त्र प्रहरी कर्मचारीहरूलाई सङ्गठनमा रहँदा नजिक र पराई तथा भित्र र बाहिर भन्ने प्रवृत्तिलाई हटाई म्यान्डेट अनुसार काम गर्नुपर्ने बताउँदै विगतमा भएका कमी कमजोरीहरूलाई सुधार्दै लैजाने र प्रशासनिक एवं व्यावसायिक पक्षमा शून्य कमी कमजोरीका साथ कार्य सम्पादन गर्न पनि निर्देशन दिएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सरकार बलियो हुनु भनेको जनताले विश्वास गर्नु हो, भरोसा राख्नु हो। त्यसैले सुरक्षा फौजसँग सर्वसाधारण नेपालीले आँखा जुधाएर कुरा गर्न सकोस्, तर कानुन विपरीत क्रियाकलाप गर्ने सधैँ डराओस् र कहिले शिर नउठाओस् भन्ने हामी सबैको चाहना भएको गृहमन्त्री रवि लामिछानेले बताएका छन्। उनले आन्तरिक प्रशासनलाई प्रणालीगत गर्दै निश्चित पद्धतिमा सङ्गठनलाई चल्ने अवस्था सिर्जना गर्नको लागि पारदर्शिता र जवाबदेहिता सहितको पूर्वानुमान योग्य सरुवा बढुवा कमान्ड तालिम, युएन मिसन तथा कल्याणकारी कार्यक्रम एवं विभिन्न अवसरहरूलाई न्यायसङ्गत विवरणको प्रक्रिया थालनी गरिएको समेत बताएका छन्। सङ्गठनमा कार्यरत सशस्त्र प्रहरी कर्मचारीहरूको आचरण, आर्थिक अनुशासनप्रतिको संवेदनशीलता, फौजी अनुशासन, चेक अफ कमान्डको पालना, सेवाग्राही जनताप्रतिको संवेदनशीलता एवं उत्तरदायी र जवाबदेहीपूर्ण कार्य सम्पादनको आधारमा सङ्गठनको व्यावसायिकताको स्तर मापन हुनुका साथै आम जनमासको विश्वास कायम रहने चर्चा गर्नुहुँदै गठबन्धनलाई शुद्धिकरण गर्दै व्यावसायिकता तथा विश्वासको धरातल पुर्याउन निष्ठापूर्वक गरिने प्रयासहरूमा मन्त्रालयबाट पूर्ण रूपमा सहयोग मिल्ने तथा आवश्यक निर्देशन हुने समेत विश्वास व्यक्त गरेको जानकारी प्राप्त भएको छ। यसैगरी जुनियर अधिकृतमा भर्ना नलिने र सशस्त्र प्रहरी निरीक्षकमा खुल्ला प्रतिस्पर्धाबाट भर्नाको अनुपात बढाउने नीतिगत सुधारका योजनाहरू प्रस्तुत गर्दै महानिरीक्षक अर्यालले सङ्गठन स्वायत्तको लागि विद्यमान सङ्घीय ऐन नियमावली समेत समयापेक्षित सम्बोधन गर्दै लैजानुपर्ने आवश्यक रहेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता एउटा पनि नराम्रो काम गर्दिन र गर्न पनि दिँदिन भन्दै प्रधानमन्त्री प्रचण्डले अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ सरकारले सङ्घीय शिक्षा ऐन जारी गर्ने विषयमा आफ्नो प्राथमिकतामा राख्ने बताएका हुन्। शनिबार बिहान काठमाडौँको महेन्द्र मावि एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले सङ्घीय शिक्षा ऐन जारी गर्ने विषयमा सरकार गम्भीर रहेको समेत बताएका छन्। अघिल्लो सरकारको कार्यालयमा पनि सङ्घीय शिक्षा ऐन केही काम भएका छन्, तर ऐन जारी भएन। यसपटक सङ्घीय शिक्षा ऐन ल्याउने कुरा सरकारको प्राथमिकतामा छ। यो ऐन जारी गरेपछि शिक्षा क्षेत्र र शिक्षकहरूसँग सम्बन्धित अधिकांश समस्या सम्बोधन हुन्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। शिक्षक अस्पताल हाम्रै पहलमा अगाडि आएको छ। प्रधानमन्त्रीले भने यसलाई सफल कार्यान्वयन गर्ने जिम्मेवारी पनि हाम्रै हो। यसका साथै शिक्षकहरूको सम्मानित जीवनका निमित्त हामीले केही न केही पहल लिनैपर्छ, त्यसतर्फ पनि सरकारले सोचिरहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। यसैबीच प्रचण्डले एउटा पनि नराम्रो काम नगर्ने र गर्न पनि नदिने उनले अभिव्यक्ति दिएका हुन्।
दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टीका शीर्ष नेताबीच चलिरहेको एकता वार्ता अब औपचारिक रूपमै अगाडि बढेको छ। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले जसपालाई पत्र पठाएको जानकारी दिएको छ। एकीकृत समाजवादी पार्टीको गत बिहिबारको सचिवालय बैठकले वाम एकताका लागि कार्यदल गठन गरेको थियो। बेदुराम भूषाल, गङ्गालाल तुलाधार, प्रकाश ज्वाला र विजय पौडेल रहेको कार्यदलले जसपालाई पत्र पठाएको अध्यक्ष माधव कुमार नेपालको भनाइरहेको छ। कार्यदलले आफ्नो चिठी जनता समाजवादी पार्टीलाई पठाएको छ। सो पार्टीका नेता उपेन्द्र यादव, अशोक राई, राजेन्द्र श्रेष्ठ, रकम चेम्जोङ, गोविन्द चौधरी लगायतका नेताहरूसँग पनि संवाद अगाडि बढाइँदैछौँ। शनिबार आयोजित एकीकृत समाजवादी पार्टी निकट नेवा सङ्घको अधिवेशनमा उनले बताएका छन्। जसपासँग विचारमा कति मिल्ने, मार्क्सवाद र लेनिनवादप्रति कति प्रतिबद्धता हुने, समाजवादप्रति कति प्रतिबद्धता हुने, यी सबै विचार र धारणा कति मिल्छ, त्यस आधारमा अहिलेको राष्ट्रिय राजनीतिमा कसरी अगाडि बढ्ने, त्यो सबै टुङ्गो गरेर एउटा खाका तयार पार्ने र सहमतिको एउटा निश्चित आधार तयार पार्ने अध्यक्ष माधव कुमार नेपालको भनाइरहेको छ। उनी अरू पार्टीहरू पनि छन्, नेपाल मजदुर किसान पार्टी लगायत सबै पार्टीसँग कुराकानी गर्छौँ। यस अर्थमा पनि हाम्रो राजनीतिक पहल कदमी अगाडि बढ्नेछ, राजनीतिक सक्रियता अगाडि बढ्नेछ, माधव कुमार नेपालले बताएका छन्। दर्शकबिन, यसैबीच यता गठबन्धन टुट्नुमा नेपाली काङ्ग्रेस जिम्मेवार भएको नेता माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वाम लोकतान्त्रिक गठबन्धन टुट्नुमा नेपाली काङ्ग्रेस जिम्मेवार रहेको बताएका छन्। पार्टी निकट नेवा राष्ट्रिय सङ्घको आज राजधानीमा अधिवेशनको उद्घाटन कार्यक्रममा अध्यक्ष माधव कुमार नेपालले नयाँ सरकार गठनका लागि नेतृत्वको विषयमा काङ्ग्रेसले विगतको समझदारीबाट पछि हटेका कारण नयाँ परिस्थिति विकास भएको उनले बताएका छन्। उनले संवैधानिक तथा राजकीय पद बाँडफाँडमा काङ्ग्रेसले गठबन्धनका सहयात्री दलको भूमिका र योगदानलाई महत्त्व नदिएर सबैमा दावी गर्ने गैर राजनीतिक चरित्र प्रस्तुत गर्ने गरेको उल्लेख गर्दै केही नेताको अहंकारले नयाँ ध्रुवीकरण भएको विचार व्यक्त गरेका छन्। अध्यक्ष माधव कुमार नेपालले निर्वाचनमा प्राप्त जनमतबाट राजनीतिक दलले पाएको शक्तिका आधारमा मुलुकको राष्ट्रिय राजनीतिमा जिम्मेवारी र भूमिका निर्वाह गर्नुपर्ने धारणा राखेका छन्। उनले आफ्नो पार्टीको शक्ति केही कमजोर भएकाले अब देशभर सङ्गठन शुद्धिकरणमा क्रियाकलाप हुन र नेता तथा कार्यकर्तालाई पनि निर्देशन दिएका छन्। सरकारको साझा नीति तथा कार्यक्रमलाई अध्ययन गरेर मात्रै पार्टीले विश्वासको मत दिने वा समर्थन नगर्ने विषयमा निर्णय गर्नेछ, अध्यक्ष माधव कुमार नेपालले भने।